हेलो एन्ड नमस्ते गाइस, I hope तपाईँहरूलाई सन्चै आराम हुनुहुन्छ। म पनि ठिकै छु भन्दै यहाँ आज भइसक्यो। आज चाहिँ म चाहिँ यता आइसकेको छु। कता भन्दाखेरि चाहिँ अहिले चाहिँ यता चोकमा। अब यहाँबाटै सुरुवात हुनेछ हाम्रो। यता छ बली खोला भन्ने चाहिँ यता हो। यता चाहिँ राईगाउँ शहीद गेट। अनि केटाहरू चाहिँ अहिले चाहिँ जान्थ्यौँ हामी केटाहरूसँग। अहिले केटाहरू चाहिँ उताको घरमा गएको छ कपडा लगाउनुलाई। त्यो को भन्दाखेरि चाहिँ प्रदीप होइन, सुसन र ईश्वर श्रेष्ठ चाहिँ गएको छ उता लिन। तिनीहरू चाहिँ कपडा लगाएर आउँछ सुसनको, अनि बाइकमा गएको छ। अहिले चाहिँ आएको छैन। अनि म चाहिँ यहाँ यस्तो भिडियो बनाइरहेको। यहाँबाट यस्तो देख्छ राईगाउँ शहीद गेट। अनि यता छ राईगाउँ भिजुअल चाहिँ गाइसहरू। राईगाउँ कस्तो हुने रहेछ, राईगाउँ कस्तो देख्छ तपाईँले। राईगाउँ, राईगाउँ गाइस, राईगाउँ।
अलिकति हिँड्नु पऱ्यो हामी अब के गर्नु अब, त्यसै दुःखै पऱ्यो। अटो जाने बाटो बनाएन नि। हामीलाई पुल्चोकमा पुरा त अटो राखेर आइज न। यस्तै बोल्छ नि माछा त्यहाँ गएर किन फर्क्यो बरु सँगै जानु, यो बेकार टाइम लस हुन्छ। त्यहाँबाट गयो भने सँगै पुग्छ। ईश्वर आउँदा उताबाट फेरि अनि कम ढिलो हुन्छ। कम मुजी नि उल्टै कुरा गर्दो रहेछ।
केटालाई भन्दा त के हुँदैन, अन्त केटीलाई भन्दा मिल्दैन।
बजारमा आइपुगेको छ
केटालाई भन्दा खाली खाली
गइरहेको छ हाम्रो खाली खाली के हो।
केटीलाई अप्ठ्यारो छ नि।
यो अटोलाई टप्यो अब हामीले। टप्यो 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 ईश्वर, टप्यो टप्यो ईश्वर सर, ड्राइभर सर टप्यो।
अब रेल के छोड्दै बाटो सानो कि अब चाहिँ बेलेर
ईश्वर सर पेल्यो पेल्यो, we one
उद्यो उद्यो मात्र बेला साइड दिएर छोडिदिनु
पेल्यो, टप्यो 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 भने यो अटोलाई टप्यो टप्यो भने टप्यो भने जेन्जीवाले टप्यो क्या?
त्यत्रो सानो ठाउँमा टप टप भनेर चाहिँ मुजी कहाँ
ओइ पुरानो पुरानो पुरानो
के हो रे माछा
मान्छे बिगार्छ के हो?
माछा नि घाटा ल
जेन्जी टोकलाई टप्यो क्या? जेन्जीले टप्यो क्या? जेन्जी ईश्वर श्रेष्ठले टप्यो क्या? जेन्जी सर यहाँ कपडा लिइरहेछ प्रदीप सर, अनि अटो त्यता छ। यहाँ फेन्सी पसलमा कपडा किन्न आएर रियल भेस्टी सर ब्ल्याकमा ल। अनि म चाहिँ यता छ पसिना आइरहेको छ एकदम हाम्रो यता गाइजहरू। तातो घाम छ। हामी चाहिँ अहिले कहाँ भन्दाखेरि यात्रा, अब तपाईँले थाहा हुन्छ, अहिले चाहिँ हामी बाहिर जङ्गलको यात्रा। प्रदीप ल फास्ट ल न
पैसा सामान खर्च फेरि
गाइज, अहिले चाहिँ हामी आइसकेको छ यता। केटाहरू सब आइसक्यो यहाँ। हामी चाहिँ अहिले त्यता छ। अहिले राईगाउँमा बाटो बन्दैछ केटा हो। अब केही वर्षमा होइन, केही वर्षमा अब राईगाउँ पनि पिच हुन्छ। आजबाट 22 साल सुरुवात भइसकेको छ नयाँ वर्ष। हेर्न सक्नुहुन्छ गाइजहरू तपाईँहरूले बाटो, राईगाउँको बाटो अहिले बन्दैछ, अब पिच हुन लागेको छ। अनि यहाँतिर ढलानहरू हुँदैछ। हामी अटोमा गइरहेको छ। यस्तो भइरहेको छ मजा। ओइ ब्याम्बो कटेज, ब्याम्बो कटेज, bamboo cottage. केटाहरूसँग आइसकेको म अहिले यता पुरै काम गर्दैछ यता हाम्रो राईगाउँमा चाहिँ केटा हो। अहिले गीत बजाएर चाहिँ एउटा सुनिँदैछ, तर यस्तै हो, केटाहरूसँग हिँड्दा चाहिँ रमाइलो हुन्छ, हल्का फुल्का हाम्रो। अब
बजार हर बजार
गाडी रोक्यो, यस्तो धुलो उडेको यार।
दुई यार पालै पाल गर्नु नि।
औ गर्दैन गर्ने।
फेरि सबजना यता बारे जुनीमा
म सबभन्दा कान्छो बाबु हो।
तिमीहरू पाल पाल गर्ने ल ल राजेश झरे।
म
रात्रि त पालपाल गर्ने हो कि?
सक्दैन म त।
होइन क्या, तिमी झर्ने कि अब सुसन बस्छ।
भनेन पर्दैन। ए राजहरूको डेक ल्याउनु पर्छ।
ओ एम्बुलेन्स आउँदैछ अनि यहाँ रोक्नु पर्छ।
दिनु नि ल भयो।
अहिले बाटो यस्तो समस्या छ अहिले चाहिँ हाम्रो चिरुवामा चाहिँ।
अनि कहाँ यो उताबाट
चिरुवा खोला तर्दैछ हामी चाहिँ। अब गीत बजाउँछ केही सुन्दैन, पुरै पानी
यो नाम स्याप्जी, यो नाम रास्याप्जी। पछि त जाँदैन रात।
जाने हो खेल्न त।
ल सुन्नु भएन कराकेर है। करा।
फर्किने बेला गाड फार्छ क्या। साग खाएर त माछिने किशोरलाई देखाएर कस्तो रन्डा गानहरू छ।
ओ buffalo, what's up?
अबि A buffalo
What's up? Fox match चिक्ने बफेलो भने अब चाहिँ फक्स रोनाल्डो जस्तै क्या। उस पार्क पार्क नुवा पार्क
यहाँ रोड हाल्यो भने मैले स्ल्याब गरेन कहाँ हो स्ल्याब हान्ने? ओ यहाँ मुनि प्लास्टर जस्तो गरे हो।
लामो पानी पर्नु यता खाता खिरिक हुन्छ।
हो के माछिने ढलानै हान्दै छैन।
खोलिसक्यो।
यो उयो गिटीहरू हालेर पछि रोलरले हाल्ने कि रोलर।
ए रोलरले ए त माछिने यस्तो दिनु चिल्लो देखाएन म त अर्को पऱ्यो कि। हाम्रोमा त रोलरले हान्यो नि, यत्रो यत्रो भएन हाम्रो ढुङ्गा ढुङ्गा छ ठुल्ठुलो रोलरले हान्यो नि।
उहाँ पार्क जङ्गलमा आइसकेको छ हामी अहिले चाहिँ।
यहाँ त ठुलो ढुङ्गा हालेको छ नि त
यहाँ बाघहरू आउँदै चाहिँ रमाइलो देख्थ्यो क्या यहाँ फेरि
बाघहरू आउँछ मुनि।
आउनु पर्ने कि बाघहरू आउनु पर्ने कि एकदम रमाइलो हुन्छ यहाँ चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ अब पार्क बन्दैछ अनि फुटबल ग्राउन्ड बन्दैछ यहाँ चाहिँ।
यहाँ फुटबल ग्राउन्डमा
यहाँ अब जङ्गल फाडेर यहाँ फुटबल ग्राउन्ड र अनि पार्कको लागि यहाँ पिकनिकको लागि व्यवसाय गर्दैछ। अनि यहाँ चाहिँ गोडालो उभालहरू छ रहेछ यहाँ चाहिँ।
ग्राउन्ड त बनाइसक्यो
अनि यहाँ यस्तो बनाउँदैछ पुरै त्यहाँ पार्कको लागि पुरै पार्कको लागि त्यहाँ बस्नुको लागि पुरै व्यवस्था भइसकेको छ त्यहाँ। अब अर्को सालमा त फिनिसिङ होला यहाँ सबै।
होइन मुनि
यो जङ्गल चाहिँ नुवा पार्क है गाइस, नुवा पार्क, हात्तीढुङ्गाको नुवा पार्क अनि भोटगाउँ बिचको यहाँ चाहिँ
कत्रो कति आयो
त्यहाँ लाने चाहिँ
लाडो पुलमा मान्छेहरूले हान्छ कि चिन्ने भर्खर मान्छेहरूको बाउले त्यहीँ राख्नु छ।
उताबाट घुमेर जाने मुझे
माछिने फर्किने बेला पुग्दैन कि लाडो हो क्या।
बोकेको
यस्तै बोल्छ नि बोक्नु सक्दैन सिक्ने
तेल हाल्ने,
फर्किने बेला पुग्दैन कि।
तेल हाल्ने,
पैसा कहाँ छ गर्छ अझै
उडाउने
पैसै मुजी उठेन पुगेन भने फर्किने बेला आज बस्ने कहाँ फर्केर रात रातमै ठुलो बाउलाई मुजी पेट्रोल लिएर आइरहेको छ। पैसा कहाँ छ यो त?
अटो चाहिँ लानु पऱ्यो क्या, पैसा चिन्ता नगर, हामी आइसकेको छ अब हात्तीढुङ्गा खरेमा।
रात पापा खुल्ला गरे मेरो अगाडि भुत 500,000 रुपियाँ खुल्ला गरे हो।
लु है 1000 रुपियाँ पुग्छ ठिक छ, 1000 रुपियाँ पुग्छ उता गएर यता फर्किनु पुग्छ, भेट्नै पर्दैन। 1000 1500 भए पुग्छ।
आइसक्यो हामी भोटगाउँ।
के गर्ने भने मुजी उतैबाट जाने कि?
उताबाट जाने हो।
ए भाइ बाबु
तेल हाल्नलाई त पिर नगर के।
ए ल नत्र बस्यो नि त नि।
अब अरू चाहिँ अब म के भन्न सक्दैन, त्यो तेलको लागि चाहिँ पर्छ नि के चेकिङ कहाँ हुन्छ मुझे
ओइ चेकिङमा पऱ्यो, ओइ चेकिङमा पऱ्यो भने हुन्न नि मुजी, रिक्स नलिने नाच्ने लाडो रिक्स नलिने।
हुँदैन आज
घन्टा मात्रै हुन्छ।
नयाँ वर्ष नाच्ने मासु खानुलाई चेकिङ राख्छ मुजी, कस्तो कुरा छ यो?
त मिलाएको छैन अहिले हिँडेर उता चाहिँ कहाँ कसरी जाउँ कि अटोमै जाउँ भनिरहेको छ। यहाँ होटेलमा रमा गएर आउने के भनिरहेको छ यहाँ चाहिँ। ल एउटा कहाँ जानु ल फाँसो
जानु भने छिटै मलाई त मलाई
ल जाउँ न।
त्यो चिट चाहिँ कति गाडी धेरै त
धेरै त होइन, अहिले नयाँ वर्षको दिन
धेरै धेरै मुजी
भेट्दैन क्या म चाहिँ बाइक टेकिदिन्छु म।
4-5 धेरै हान्दैन, त्यति हान्छ। चल चिटकाले पैसा तिर्न सक्दैन कि बाबा, त्यति हो कुरा।
4-5 हजार चाहिँ हान्छ, धेरै त हान्दैन।
अनि म त्यो ट्राफिकले रोक्र भन्छ तिमीले नरोकेको म बटाउन सक्दैन।
होइ
म चाहिँ अस्ति हामीले जस्तो हामीले चाहिँ मुजी रोकेन त नि।
पछाडिबाट बाइक आएर ए बाबु अटो थाहा होला नि त मुजी।
दाइ
पिकअप पहिलाको जस्तो दिया भए त माछाले।
बाबु त्यस्तो रिक्स नलिने
ए पिचमा चाहिँ चिक्ने के यस्तो ढाल्ने
पिकअप बा ओइ चुप ईश्वरले त पुरै उसमा होइन त गाउँघरको रोडमा त पुरै धुलो उडाउँछ।
किन मुजी तेरो आफ्नो बाबु गाडी फर्किँदैन आन मुजी
कसो कति छेउमा छ हेरौँ त, 300 कति।
अहिले चाहिँ यता आइसकेको छ अब जानलाई। अनि यस्तो छ बाटो यताको चाहिँ, बाटो यस्तो छ यताको। अनि हामी चाहिँ यस्तो यहाँबाट जानु यहाँबाट अनि यस्तो लड्यो भने सिकिन्छ। अनि केटाहरूसँग हिँडिरहेको एउटा चाहिँ बोलाइरहेको छ, अब साथी बोलाउने को बोलाउने रे, अब बाइकमा जाने पुलबाट टाढो पर्छ भनिरहेको छ। पुल चाहिँ यहीँ हो, यहीँ बोलाइरहेको छ। अब ग्राउन्डमा आइसक्यो, भोटगाउँको ग्राउन्डमा हामी चाहिँ। यहाँ ईश्वर सर छ, के छ सर?
ठिकै छ।
आज खुसी छ नि आउँदाखेरि यहाँ केटाहरू?
ए
जबरजस्ती गरेर केटाहरू सब उठाएर ल्यायो फेरि। 4, 5, 6 जना छ हाम्रो चाहिँ अहिले यता ग्राउन्डतिर छ। भोटगाउँको अहिले यस्तो छ, यसो गाह्रो छ हौ बाटो यस्तो बिग्रेको छ। उताबाट जाउँ भने हाम्रो अहिले ट्राफिकमा हाम्रो लाइसेन्स छैन, त्यही कारणले लाइसेन्स बिल बुक पनि बोकेन, त्यही कारण गएन। बाहिरबाट यस्तो सट्ट घुमेर उता लामकानाबाट घुमेर अनि यता आउँथ्यो।
यो पठाइदियो नि बाइक पनि त यार। सुदनहरू मुजी भरताल गयो।
रमेशहरू कोही पनि आएन माछा चिक्ने।
ल है दाजु, म त भर्खर त्यो सूर्यसँग आउने भयो तपाईँ त्यो कुरो सुन्नु
अँ राजाहरू आएको थियो, राजाहरू आएको थियो, राजाहरू मुजी म भन्दै अगाडि आयो चिक्ने अटोमा।
यो चाहिँ को त अनि? यो एक्लै जानुपर्छ धेरै, म के गर्ने अहिले घर एक्लै हुन्छ।
कहाँ जान्छ त? लम्काना कि लम्काना? लम्काना पुल जानु नजाने ड्राइभर सर? अब केटाहरू जानु भनिरहेको छ, अब हाल्ने र अब कति जान्छ, 500 नभए पनि चार्ज
लास्टै बुढी भइहाल्छ।
फेरि एउटा जम्बो किनिदियो होइन।
उठाएर जानु भनिरहेको छ। उता छ पर्खिन्छ केटाहरू।
फर्किँदा एउटा जम्बो गरिदिनु त नि।
प्रदीप यहाँ छ, ए सुमाज प्रदीपहरू हामी यहाँ
हुन्छ हुँदैन? र त्यो सेकुवा गर्न छ यहाँ पुल नजिकै।
पैसा छैन नि, पैसा नि एक रुपियाँ ल्याएर खाँदै त
अरू संसार अहिले सही सही उठायो भने त्यति 5 रुपियाँ
हुनेको जोडी त्यसरी हिँड्छ। न प्रदीपले भन्दैन क्या अरे कहाँ गयो भने हामी उसमा गयो भनिदिने त्यो कहाँ अरे हो है, त्यसलाई हालेकै हो।
भन्दा के हुन्छ त? के हो सुरक्षित तरिकाले पुर्याउनु पऱ्यो घरमा।
म तल जा हिँड होइन, म फेरि मुजी पेट्रोल 100 रुपियाँ दिने, मुजी कहाँ गयो पछि चिन्तालाई एउटा बियर
त्यहाँ छ त, त्यहाँ अब जानु नजाने चाहिँ त्यो तिम्रो सोच होइन।
त्यो बेरो खोज्छु क्या मैले ल
मैले भने चाहिँ अब त्यहाँ चाहिँ सेकुवा गर्न छ है, सेकुवा
होइन, त्यो उसै त्यो पाखिनकोमा के
जसला ब्याङ्क गर्ने त माथि भएन, ब्याङ्कमा कटेज होइन क्या, ब्याङ्क कटेज त भित्र भएन।
पुलछेउमा
त्यस्तो बोकेर चाहिँ कसले खान्छ त? तिमीसँग पैसा 100 रुपियाँ बोकेर खाँदैन।
एक कप चिया आउँछ होला त्यहाँ ब्याम्बो कटेज गयो भने।
अनि
यो भाइरल जङ्गलको बाटो चाहिँ यो चाहिँ, अनि यता चाहिँ सुसन भतिज केटाहरू पर्खिरहेको बिचोक छ केटाहरू चाहिँ नआउने। एउटा कस्तो गजडी आफ्नै साथीहरू टाइप त्यस्तै पऱ्यो, अनि साथी गयो माथि मुख छाड्छ त्यस्तो माथितिर गएको छ। हामी चाहिँ यता बसिरहेको छ रुखतिर, गाडीहरू गइरहेछ। यो माथि चाहिँ बाहिर जङ्गल भन्ने रहेछ, सबैजना घुम्न आउनु रहेछ। यता चाहिँ पुरै एकदम रमाइलो गरिरहेको छ सबैजनाले। के भन्दाखेरि चाहिँ अब चाहिँ यता ट्र्याक्टरमा पनि आइरहेको छ, यसरी सक्नुहुन्छ तपाईँहरूले। ट्र्याक्टर रिजर्भ गरेर आएको गरेर आइरहेको छ। यता बाइकहरू पनि यसरी हिँडेको छ फटाफट। माथि पुलमा आइसकेको छ,
तल पर्खिन्छ र तेरो सबै झार्छु भन्नु म राखेको।
पुलमा आएछ। यहाँ कलमा कुर गरिरहेछ भति चाहिँ केटाहरूसँग। केटाहरू चाहिँ उताबाट आउँदैछ, अनि हामी चाहिँ यता आइसकेको छ।
त्यो अटो लाएर पढेको
अब हामी चाहिँ जान लाग्यो घरमा। अब डरको पाराले अब चाहिँ हाम्रो यात्रा चाहिँ यताकै हुन्छ।
चार भन्नु त्यस्तो चुप लाग्यो तपाईँ पनि।
अब चाहिँ हामी चाहिँ लामकाना जाने भन्ने थियो, अब लामकाना चाहिँ नजाने भयो भने हुनलाई 5 घन्टा लामकाना। अब चाहिँ हामी घर फर्किन लाग्छौँ। अब केटी खेल्ने रे, अब घर गएर तास खेल्छ होला, के खेल्छ होला। अब साथीहरू अब केटाहरूसँग हामी चिलमा बस्ने हो। बोटगाउँ आइसकेको छ, बोटगाउँको ग्राउन्डमा फिल्डमा। अनि यता सिन्धुलीबाट अहिले मकवानपुर आफ्नै ठाउँ प्रवेश भइसक्यो राईगाउँ। अब चाहिँ घर जान लाग्यो गाइजहरू। तपाईँहरूलाई अहिले चाहिँ केटाहरू चाहिँ किन मसँग छैन भन्दाखेरि अहिले म त्यहाँ भिडियो खिचिदिनु पर्ने कारणले सरहरूको उहाँहरूको खिचिदिएर अहिले म ढिलो भएको थियो। अनि केटाहरू चाहिँ अगाडि अगाडि छ, हिँडिरहेको दुईजना तिनजना दुईजना अगाडि अगाडि। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्दै सो गाइज एन्ड बाई।